यस निकायका काम कर्तव्यका बारे सन्देशमूलक जानकारी। भारी तथा मध्यम उपकरणहरूको मर्मत सम्भार तथा सञ्चालन गर्ने। उपकरणहरू ढुवानीमा प्रयोग हुने ट्रान्सपोर्टरहरूको मर्मत सम्भार तथा सञ्चालन कार्य गर्ने। वर्षायाममा प्रयोग हुने उपकरणहरूको मर्मत सम्भार तथा तैनाथी कार्य गर्ने। यान्त्रिक उपकरण तथा सवारी साधनहरूको नियमित मर्मत सम्भार तथा सञ्चालन कार्य गर्ने। डिभिजन सडक कार्यालयहरू तथा योजना कार्यालयहरूको विकास निर्माण कार्यमा निरन्तर रूपमा सहयोगी भई आफ्नो कार्य गर्ने।
सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद यसको मौका दिनुभएकोमा।
सर, हजुर आएको कहिले हो यान्त्रिक कार्यालय घोराइदाङमा? आइसकेपछि अहिलेको व्यस्तता अवस्था के छ तपाईँहरूको, कसरी कामहरूलाई अगाडि बढाइराख्नु भएको छ भनिदिनुहोस् न।
म हजुरको गत वर्ष असोज 7 बजीतिर सायद यता आएको, त्यही एराउन्ड भनौँ न, असोजको रवाना लिएर त्यतिखेर हाम्रो एक महिना अगाडि त त्यो हुन्छ, सरुवा भएपछि आउने जाने त भइहाल्छ त्यो एक महिना 21 दिनभित्र होइन। त्यही अनुरूप त्यही भनौँ असोजतिर म यहाँ आइपुगेको थिएँ। अनि हाम्रो अब काम कर्तव्यको कुरा गर्नुहुन्छ भने हाम्रो मेन यो अफिस चाहिँ स्थापना भएको भनेको हाम्रो सडक डिभिजन जुन छ नि त्यसलाई इक्विपमेन्टहरू चाहिँ उपलब्ध गर्ने हिसाबले हामीले त्यो मेन्टेनेन्स गरेर राख्छौँ। अनि हाम्रा जुन सडक सञ्जालहरू छन् जहाँ चाहिँ हामीले बाटो खोल्नेदेखि लिएर बनाउनु पर्ने हुन्छ, त्यसको लागि डिभिजनसँग होइन मिलेर अनि हामीले त्यस अनुरूप हामीले हाम्रो इक्विपमेन्टहरू मोबिलाइज गर्छौँ।
सर, तपाईँहरूले अहिले हेर्नुपर्ने सडक डिभिजन दाङको मात्रै हो अथवा शहीद मार्ग?
दाङ भयो, सडक डिभिजन दाङ भयो, शहीद मार्ग पनि छ, सडक डिभिजन दाङ पनि छ, अनि हाम्रो सडक डिभिजन प्युठान पनि छ।
हजुर
तिनवटाको चाहिँ हामीले त्यो इक्विपमेन्ट त हामी त्यो आफ्नो अनुसार मोबिलाइजर्स हामीसँगै हुन्छ होइन।
हजुर
अनि उहाँहरूको भेहिकलहरू अनि अरू टिप्परहरू जुन डिभिजनहरूमा रहेको हुन्छ तिनीहरूको रेगुलर मेन्टेनेन्सहरू, इमर्जेन्सी मेन्टेनेन्स, ब्रेकडाउन मेन्टेनेन्स सबै त्यही नै काम हामी गर्छौँ।
सर, तपाईँ गएको आर्थिक वर्षमा यहीँ हुनुहुन्थ्यो होइन?
हजुर।
तपाईँहरूलाई बजेट पनि थियो, काम गर्ने भनेर चाहिँ अख्तियारी पनि प्राप्त गर्नुभएको थियो। कस्तो रह्यो गएको आर्थिक वर्ष समग्रमा भन्नुपर्दा?
समग्रमा भन्दाखेरि अब त्यो हाम्रो जुन बजेट आउँछ त्यो बजेट सीमा भने एकदम सानै छ होइन। हामीले यो सबलाई मिलाएर भने यो हाम्रो तिनवटा डिभिजन हुन्छ प्लस हाम्रो इक्विपमेन्ट हुन्छ होइन। त्यो इक्विपमेन्टलाई मेन्टेनेन्स गरेर तयारी अवस्थामा हामीले राख्नुपर्छ भने अब त्यो हिसाबले अब बजेटको हिसाबले हामीले त्यो सबै मेन्टेन गरेर राख्नुपर्ने हुन्छ भनौँ न। त्यो हिसाबले अलिक सहजै छ भनौँ, त्यस्तो ऊ पनि छैन, तर कहिलेकाहीँ अलिक काम बढी भइहाल्छ हाम्रो। यसो हो भने त रेगुलर प्रोग्राम जस्तो हाम्रो काम हुने होइन होइन। अब तपाईँको एक्कासी ब्रेकडाउन मेन्टेनेन्स भयो भने त्यसको लागि त अलि लागत बढ्न जान्छ। त्यो हिसाबले अब बजेट सबै हेरेर होइन म्यानेज गरेर राख्नुपर्ने
सर, कस्ता खालका अब सवारी साधनहरू तपाईँहरूले यहाँ मर्मत सम्भार गरिरहेको अवस्था हो अहिले?
होइन। हाम्रो त सबै यसो पर्छ, लाइट भेहिकल होइन, लाइट अनि मिडियम अनि हेभी सबै क्याटेगोरीको जुन यो हाम्रो सडक उसमा प्रयोग हुने गाडीहरूदेखि लिएर अनि हाम्रो जुन यो डिभिजनका साना गाडीहरू होइन, हाम्रा पनि साना गाडीहरू सबैको पर्छ।
भारी, मध्यम होइन, साना? हजुर सर, तपाईँहरूले यो मर्मत सम्भार बाहेक पहिरो गयो भनेपछि त्यहाँ बाटो खुलाउने कामहरू पनि यसो समन्वय सहकार्यमै गर्नुहुन्छ, तपाईँले सुरुमै भन्नुभयो होइन? अब यो आर्थिक वर्षमा बर्खा पनि अब सुरु भएको छ, हजुरलाई थाहै छ होइन सर?
हजुर हजुर।
कहीँ त्यस्तो चाहिँ भएको अवस्था, तपाईँहरू त्यहाँ गएर बाटो खुलाएको केही अवस्था छ सर?
होइन, हाम्रो त यो रेगुलर हिसाबमा जुन हामीले यो वर्षायाम भएपछि खटिरहेको हुन्छन् उपकरण लिएर होइन, लोडर खटिया हुन्छ, ब्याको लोडर खटिरहेको हुन्छ होइन। अब त्यस्तै अवस्थामा अरू पनि मोबिलाइज गर्न सकिन्छ। अनि एउटा सल्यानको चाहिँ तपाईँको कपुरकोटमा त्यहाँ छ होइन, एउटा यो बाङ्लाखुरी नै भन्ला उता होइन सिमाना हो, त्यहाँ पनि छ एउटा।
हजुर
अनि यो अब यता बस्नेहरू जस्तै इस्ट वेस्ट हाइवेमा लोमाई दाङमा तल पनि बस्छ हाम्रो एउटा होइन। अनि यो रोल्पामा एउटा छ फगाङमा, अनि एउटा चाहिँ माथि नै यो दहवानमै एउटा त्यो भने स्ट्यान्ड बाई हाम्रो बसिरहेको हुन्छ। अनि त्यही अनुसार आउने बाढी पहिरो भने ल्यान्डस्लाइडहरू यताउति हो भने अनि त्यो सफा गरिरहेको हुन्छ। अनि त्यो अतिरिक्त अब नभए बेलामा पनि त्यो हाम्रो त्यो पुरानो उसले जुन हाम्रो त्यो च्यानलहरू ब्लकेज भइरहेको हुन्छ त्यो पनि सफा गरिरहेको हुन्छौँ हामी।
सर, यो मर्मत सम्भारका लागि जनशक्ति पनि पर्याप्त हुनुपर्छ होइन, दक्ष हजुरलाई थाहा छ।
दक्ष।
सबै भएको अवस्था हो हाम्रो यान्त्रिक कार्यालयमा?
यहाँ अलि त्यसमा चाहिँ अलिक समस्या छ होइन। अनि म आएपछि यो लोकसेवामा चाहिँ मैले पठाएको छु। हाम्रो यहाँ कामदारको अलिक कमै छ भनौँ न, हाम्रो दक्ष जनशक्तिको अलिक काम कमै ऊ छ होइन, कमी नै रहेको छ। त्यो पोहोर आउँदाखेरिदेखि के थियो भने सरुवा भएर नि गए, पहिला अलि उ नै थिए, म आउने बित्तिकै सरुवा भएर नि गएँ होइन। अनि त्यो अलि भने मेन्टेनेन्सतिर चाहिँ इभन अपरेटर पनि अब त हाम्रो इक्विपमेन्टमा अपरेट गर्ने मान्छेहरू पर्याप्त नहुँदाखेरि पनि कहिलेकाहीँ हामीलाई समस्या हुन्छ। अब एउटै अपरेटरले फेरि सबै मेसिन चलाउनु सक्दैन, यहाँ त विभिन्न मेसिनहरू हुन्छन् होइन। त्यो हिसाबले अपरेटर पनि अलिक दरबन्दी अनुसार भनौँ त राखेको छ होइन। तर त्यही पनि अब यो मेसिनहरू बढ्दै गयो भने अनि त्यो हाम्रो ल्यान्डस्लाइडहरू यताउति कभरेज, त्यो एरिया कभरेज बढ्दै गयो भने सायद त्यो पनि बढाउनु पर्ला जस्तो देखिन्छ क्या।
हजुर
त्यो हिसाबले अहिले जनशक्ति भनौँ कमै छ। मेन्टेनेन्सको लागि त छैन, मैले मगाएको नै गरेको छु होइन, यो लोकसेवालाई दिएको छु, 3जना त अब यसपालि आउँदै होलान् होइन।
हजुर
त्यो हिसाबले अब अहिले चलाइरहेको छु भन्ने अवस्था छ।
सर, अब सडकबाट अन्यबाट गाडीहरू होइन, सवारी साधनहरू यहाँ आइसकेपछि के समस्या छ भनेर सुरुमा तपाईँहरूले फाइन्ड आउट पनि गर्नुपर्ने हुन्छ होइन?
हजुर गर्नु
त्यो प्रक्रिया पनि केही हुन्छ होला नि सर, सुरुमा यसरी चाहिँ जाने, यसरी गर्ने भन्ने केही?
ए हुन्छ। त्यो जस्तै केमा समस्या छ भने त अब जेनरली त्यो उहरूले थाहा पाइहाल्छन् नि, यो के आवाज आयो कसो आयो आयो भनेर भन्छन्।
हजुर
अनि उनीहरूले त्यो पठाएको भनेको हिसाबमा हामी त्यहाँ अनि त्यसलाई त्यो खोलेरै हेर्नुपर्छ। यो हामीले बाहिरबाट हेरेर हुँदैन, खालि आवाजको भरमा यो यहाँ छ भनेर हामी अनुमान मात्र लगाउन सक्छौँ होइन।
हजुर
तर मेसिनलाई मेन्टेनेन्स गर्दाखेरि हजुरको त्यो पार्ट कहाँ के भएको छ भनेर पार्टलाई पहिला हेर्नु पऱ्यो, खोलेर नै हेर्नु पऱ्यो, अनि त्यसपछि अनि अरू प्रोसेस जान्छ।
हजुर
त्यो भने हाम्रो अब हामी त दक्ष नै हो।
सर, कति दिनमा तपाईँहरूले मर्मत सम्भार गरेर होइन, सर्भिसिङ गरेर सबै ठिक पारेर गाडीहरू दिनुपर्ने हुन्छ, त्यस्तो केही हुन्छ सर टाइम पिरियड भन्ने?
त्यस्तो टाइम पिरियड धेरै फ्याक्टरले उ गर्छ हेर्नु। अब एउटैले मात्र हुँदैन, हाम्रो पहिला त अब यहाँ एउटा जनशक्तिले नि टाइम फ्याक्टर भयो होइन।
हजुर
त्यसबाहेक हाम्रो मार्केट एबिलिटी भने मार्केटमा त्यो पार्ट्स कहाँ छन् होइन। अब त हाम्रो त पुरानो पुरानो यो गाडीहरू पनि पुराना छन्, कति इक्विपमेन्ट पनि पुराना छन्, तिनीहरूको इजिली त्यो हामीले ऊ पार्ट्सहरू पाउँदैनौँ क्या।
हजुर
त्यसको लागि यहाँ यो मार्केटदेखि लिएर काठमाडौँ मार्केटसम्म हेर्नुपर्ने हुन्छ। अनि अब त बाटोको त स्थिति यस्तै देख्नु भएको छ होइन, कहिले त्यही आज पठायो भोलि आइहाल्छ फेरि होइन, भोलि भन्दा एक दुई दिनमा आउँछ, कहिले त्यही पार्ट आउनु पनि महिना लाग्छ।
हजुर हजुर विदेशबाट पनि कहिलेकाहीँ मगाउनु पर्ने?
अझ हो त्यो भने अब हामीले डाइरेक्ट मगाउँदैनौँ होइन।
हजुर
त्यो जस्तै पार्टी भने जुन हामीले यो अथोराइज भने यहाँका हुन्छ नि प्रोभाइटी उसबाट खरिद गर्दा कतिखेर अब त्यो स्टकमा राख्ने चाहिँ बेसिकली जुन जुन हुन्छ त्यो सामान चाहिँ हुन्छ होइन।
हजुर हजुर
त्यो रेगुलर जुन वान आउट हुने हुन्छ नि तिनीहरू त स्टकमा रहिरहन्छन्, तिनीहरूले पनि अरू त ल्याएर राख्दैनन् होइन। उनीहरू त बिजनेस गर्ने मान्छे हो, फाइदाकै कुरा हेर्ने हो। साधारण त्यो चाहिँ पाइन्छ होइन। अलि विशेष पार्ट्सहरूमा चाहिँ तपाईँको त्यो प्रब्लम आयो भने, ब्रेकडाउन आयो भने त्यसको लागि त अलमोस्ट उनीहरूलाई भनेर बाहिरबाट मगाएर ल्याउँदाखेरि एक महिना डेढ महिना
सर, हामी हेभी इक्विपमेन्ट डिभिजन कार्यालयमा पनि गयौँ धेरै नेपालका होइन, कतिपयले के पनि भन्नुभयो भने हामीले यो सवारी साधनहरू भाडामा पनि दिन्छौँ भनेर, त्यस्तो चाहिँ रहन्।
भाडामा दिन्छौँ, हायरमा दिन्छ।
हजुर, हाम्रो यान्त्रिक कार्यालयले पनि दिन्छ सर।
त्यो भने हाम्रो यो यताको डिभिजनको हाम्रो काम भने सडक विभाग अन्तर्गतका कामहरूमा अवरोध नहुने गरी होइन, प्राइभेट सङ्घ संस्थान होइन मान्छेलाई पनि त्यो दिन्छौँ, यही हाम्रो रोडकै लागि कन्स्ट्रक्सनको लागि भनेर दिन्छौँ।
हजुर
त्यो हाम्रो रेट छ, हायर रेट छ, त्यही अनुरूप हामीले मोबिलाइज गर्छौँ त्यो पनि
हजुर सर, त्यसको लागि के प्रक्रिया हुन्छ चाहिँ, सूचनाहरू निकाल्नु पर्ने?
होइन। त्यो होइन, यसो हो, तपाईँ आउनुभयो होइन, मलाई यो चाहियो भन्नुभयो भने तपाईँले यहाँ निवेदन दिनुहुन्छ, अनि त्यो कुन चाहियो हो, कति दिनलाई चाहियो हो, के चाहियो हो, हाम्रो यहाँ रेट अनुसार होइन, त्यो तपाईँले राजस्व दाखिला गरेपछि ल फलाना दिनदेखि भनेपछि अनि हामीले मान्छे पठाउनु हो
हजुर सर, यो मर्मत सम्भार गर्दा अन्य केही समस्याहरू, चुनौतीहरू, अप्ठ्याराहरू के आउँछन् त?
होइन। समस्या त अब यसो छ, हाम्रो अहिले मेसिनहरू जनशक्तिका कुरा होइन, त्यो बाहेक जनशक्तिको त्यो ऊ पनि विकास गर्नुपर्ने हुन्छ, स्किल पनि विकास गर्नुपर्ने हुन्छ होइन।
अब जनशक्तिका कुराहरू गरिहाल्नुभयो होइन, पार्ट्स नपाउने कुराहरू पनि गरिहाल्नुभयो होइन।
किनभने अहिले आएका नयाँ नयाँ टेक्नोलोजीहरूले त पुरानो पुरानो मान्छेले पनि कोप गर्न सक्दैनन्, यी नयाँ मान्छेलाई पनि त आउने बित्तिकै त सबै एकैपल्ट हुने होइन, ऊ पढेर आएकोलाई त केही न केही त हामीले प्र्याक्टिस गराउनुपर्छ, स्किलफुल बनाउनु त उनीहरूलाई प्र्याक्टिसमै लगाउनु पऱ्यो नि होइन।
हजुर
हो त्यो चाहिँ अलिकता समस्या छ हाम्रो होइन। ट्रेनिङ पनि हामीले प्रपरली दिन सकेका छैनौँ क्या। यो नयाँ अपग्रेड भएर जुन अहिले त अब सबै तपाईँको मेकानिकल भन्दाखेरि नि अरू त इलेक्ट्रोनिक्सतिर गइसक्यो नि होइन, त्यो दुइटाको कम्बाइन छ अहिले।
सर, धेरै पुरानो गाडी मर्मत सम्भारका लागि आयो भनेपछि तपाईँहरूले सुझाव दिनुहुन्छ कि दिनुहुन्न सर?
त्यसले गर्दाखेरि त्यो
यो धेरै पुरानो भइसक्यो, यसलाई बनाएर अब काम छैन होइन, यो खर्च मात्रै बढी हुन्छ भन्ने जस्तो केही सुझावहरू रहन्छन् सरकारले प्रमुख हुँदा?
रहन्छ, त्यो त रहन्छ होइन। तर यसो छ, त्यो पनि हामीले सुझाव दिने भन्दाखेरि नि हाम्रो अरू उसमा भागामा होइन त्यो साधन शक्ति पुरानो भए पनि काम लाग्ने, के अरे त्यो त्यहाँ त्यही मेन्टेन गरेर त्यसको लागि त काम लाग्ने छ कि छैन त्यो अफिसको लागि, अर्को अल्टरनेटिभ नहुन्जेल त त्यही चलाउनु पऱ्यो होइन।
हजुर।
अल्टरनेटिभ नहुन्जेल त्यही चलाएर ठिकै चलाइदिन्छ, हामी बनाइदिन्छौँ होइन। अल्टरनेटिभ भयो भने त त्यो पुरानोहरूलाई
धेरै दिन लाग्ने भयो भनेपछि त्यसको बदलामा होइन, त्यसको चाहिँ वैकल्पिकको लागि केही चाहिँ व्यवस्था पनि रहन्छ सर, गाडी दिने यताउता?
होइन, त्यस्तो छैन, त्यस्तो छैन, त्यस्तो छैन। त्यस्तो स्टक भयो भने त हामी पुरानो किन मेन्टेन गर्थ्यौँ त, पुरानो नै सबै वर्न आउट गरिहाल्यो नि। अब नयाँ पनि त हाम्रो सबैमा आवश्यकता अनुसार हामीले अब त्यो खरिद गर्न पनि सक्दैनौँ होइन, त्यसलाई रिप्लेस गर्न पनि सक्दैनौँ।
हजुर
अनि पुरानै बनाएर नि अब काम लाग्ने हिसाबमा पुरानो बनाउनु, फेरि धेरै पुरानो त बनाउनु पनि सकिँदैन।
हजुर
त्यो भनेर त अब तपाईँले चल्दै नचल्नेलाई त गुडाउनु थाल्नु भने त आफ्नो ज्यानको लागि पनि त हो नि त त्यो होइन, त्यसमा त आफू पनि बसिन्छ नि, त्यो एक्सिडेन्ट रिस्क त आफूलाई हुन्छ।
हजुर। सर, तपाईँ प्रमुख हुनुहुन्छ यस कार्यालयको, अब सुशासन कायमका लागि भएका प्रयासहरू के हुन्? कर्मचारीलाई तपाईँले दिने निर्देशनहरू पनि हुनुपर्छ, हजुरलाई थाहा छ होइन, के कस्ता रहन्छन् सर?
होइन, यो हाम्रो अब एक त सरकारी अफिसमा जुन हामीले यो निजामती उसमै हाम्रो सबै उल्लेख हुन्छ नि, त्यही अनुसार नै हामीले सबैले गर्ने हो, आफ्नो आचरण त्यही अनुसार राखेर होइन त्यही नै गरौँ भनेर हामीले सबैलाई भन्ने पनि त्यही हो, मैले निर्देशन दिने पनि त्यही नै हो होइन। अब अरू भने त अब मान्छेको एउटा एउटा क्यारेक्टर भने अनुसार त्यही क्यारेक्टर अनुसार उसलाई अलिक मोटिभेटेड गर्ने के हिसाबले भने सोध्ने अर्कै हुन्छ होइन। तर जुन हाम्रो नियम कानुन सरकारले बनाएको छ त्यही अनुरूप लिएर हामी बसेर काम गर्नुपर्छ भनेर मैले सबैलाई भन्ने पनि त्यही हो।
सर, यो भ्याबी इक्विपमेन्ट यान्त्रिक कार्यालयतिर अलि अनियमितता चलखेलका कुराहरू पनि हुन्छन् भनेर धेरै गुनासो गर्नुहुन्छ कि जनताले होइन, किन यस्ता कुराहरू आउँछन् सर? यसो चाहिँ प्रकाश पारे।
यो त तपाईँको यता मात्र होइन, सरकारी कार्यालयहरूमा जहाँ पनि यस्ता कुरा उठ्ने नै हो, स्वाभाविकै हो होइन। अब त्यस्तो त खासै मैले अनुभव गर्दिनँ होइन।
हजुर
अब यो उठ्ने त भने तपाईँको जहाँ चाहिँ पब्लिक रिलेसनमा आउँछ अनि कसैको त्यो कुराहरूलाई हामीले क्याच पनि गर्न सक्दैनौँ नि त टाइममै होइन। त्यो टाइममा नगर्दाखेरि नि यस्ता कुराहरू आउँछन्।
हजुर।
त्यो भन्दैमा अब सबै यस्तै हो भनेर भन्न नि मिल्दैन फेरि
सर, प्रश्न धेरै थिए, समय अभाव पनि भयो, अन्तमा यो भनिदिनुहोस्, अब तपाईँहरूलाई थप अन्य कुन कुन कुरा भइदिए अझ राम्रो तरिकाले काम गर्न सकिन्थ्यो होला सर?
होइन। अझ राम्रो गर्न त हाम्रो त यो वर्कसप जुन छ नि यो पनि मोडर्नाइज हुँदै जानु पऱ्यो होइन। त्यो अनुसार हाम्रो यो म्यान पावर जुन हामीले लिने, हामीले रिक्रुट गर्दै जान्छौँ नि,
एरिया पनि अलि सानो भयो कि सर?
एरिया त अब हाम्रो मेसिन अनुसार जुन छ नि, हाम्रो जति मेसिन छन् नि, यो हजुरको धेरै छैनन्, 1 2 3 4 5 6 7 8 9 वटा भनौँ न, त्यो अनुसार मोबिलाइज गर्दाखेरि एरिया कभर ठिक छ अहिले होइन। अब मेसिन बढ्दै गयो भने चाहिँ एरिया कम हुनसक्छ भन्ने नि होला होइन।
हजुर।
तर अब यो यसो छ, हाम्रो सधैँ काम हुने भने इमर्जेन्सीमा हुन्छ मेन भने होइन। इमर्जेन्सी भने तपाईँले र हामीले सोचेर आउने होइन, एकैपल्ट आउँछ होइन। त्यतिखेर एउटा अरू बेला एउटा मेसिनमा भएर पर्याप्त हुँदाखेरि त्यतिखेर 10वटा हुँदैन नि, हुँदैन नि त होइन। त्यो हिसाबले अहिले यो हाम्रो एरिया अनुसार यो अफिसको लागि त्यो ऊ ठिकै छ, मेसिन र ऊ म्यान पावर होइन।
हजुर।
अब दरबन्दी अनुसार म्यान पावर फुलफिल भयो र मेसिन जुन हाम्रा छन् अहिले त्यो हिसाबले ऊ नै छ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो कार्यालयको बारेमा, धन्यवाद सुमन सर।
ल धन्यवाद है हजुरलाई।